केटाहरू आऊ है। बादल अलि अगाडि बस त। अलि अगाडि बस्यो भने 3 गियरमै तानिन्छ क्या।
ए।
ल रानीकोट चाहिँ ऊ त्यो माथिको है गाइजहरू, यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने रानीकोट आउन सक्नुहुन्छ, तर यो बाटो होइन नि फेरि अर्को बाटो हो। अहिले त यो बाटो नि पिच बनाएर दामी भएछ है। अहिले त केटाहरू पिचमा रहने कि अहिले माथि अफरोड भेट्छ, अब उताबाट अफरोड हो क्या फेरि। यहाँनिर चाहिँ पानी जम्ने ठाउँ हो खासमा है। है दामी धार्मिक वन क्षेत्र अरे, धार्मिक वन क्षेत्र। र फाइनल्ली हामीले चाहिँ डोलेश्वरको दर्शन तपाईँहरूले गरायौँ दर्शन है डोलेश्वर। ल यही हो डोलेश्वर। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ डोलेश्वर यहीँ हो है, तपाईँहरू चाहिँ एकदम दर्शन गर्न आउन सक्नुहुन्छ। अनि तर डोलेश्वर चाहिँ यहाँबाट चाहिँ जाने होइन, उताबाट आउने हो, तर यताबाट पनि बाटो छ एउटा। अनि यहाँ डोलेश्वर एरियाको लागि एउटा एम्बुलेन्स पनि मेयर साहबले ल्याइदिनु भएको रहेछ। यहाँ यो पनि डोलेश्वरको गेट हो है। माथिल्लो बाटोबाट आउनुभयो भने डोलेश्वर यताबाट छिर्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि अघि तलबाट आउनुभयो भने पनि तलबाट अर्को बाटो छ है, अर्को गेट छ। ओके, श्री केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर। अब यहाँबाट चाहिँ left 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 हो, त्यही हो। अब सुरु भयो कति। आहा डेन्जर। अब जे होस् यताको मेयरले यताको बाटो पनि पिच गरियो भने होइन, what ever पछि एकदमै पपुलर ठाउँ पो हुनसक्छ त्यो आशापुरीको त्यो भ्यू टावर होइन। तर त्यो भ्यू टावरलाई फेमस बनाउने ठुलो हात चाहिँ यताको मेयरकै रहेको छ है। म चाहिँ त्यही भन्छु, किनभने यो बाटो राम्रो बनायो भने पक्कै पनि राइडरहरू बब्बाल आउँछ क्या। राइडरहरूलाई राइड जाने एउटा प्लेटफर्म छैन होइन, राइड जाने लोकेसन छैन, उनीहरूको कन्टेन्ट बन्नु पऱ्यो नि त यार। अहिले त के हो यार, चुनाव लागेर हो के हो यार, टिफरको झ्याल झ्याल सिसा सिसा ऐना ऐनामा यार यत्रो ठुलो ठुलो झन्डा छ यार। दामी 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 दाइ दामी दामी। ओ फाइनल्ली अब हामी टर्न लिँदैछौँ। ओ यार के हो यार, रुखको फोटो त पुरै वाल वाल छ त यता त। पुरा काङ्ग्रेस म ए रुख होइन छाता पो रहेछ यार, समाजवादीको। कस्तो रुख जस्तो छाता यार, ग्रिनमा रहेछ अनि। छाता त पहेँलो निलो यसो हरियो है, दुई चारवटा छाता राख्नु नि यार। अब यता त टिफर खतरा आउँदो रहेछ है, टिफर आउँदैछ है टिफर। हो टिफरदेखि डर लाग्छ हौ केटा हो मलाई त। यो टिफर त आँखा नै हुँदैन जस्तो लाग्छ मलाई त। अब ठिकै छ, बट we respect है टिफरलाई एकदम धेरै। टिफरको कारणले गर्दाखेरि धेरै बालुवादेखि लिएर गिटीहरू होइन काठमाडौँमा भित्रिएका छन् होइन। अब कति मान्छेको त रोजीरोटी नै डिपोबाट नै चलेको हामी देख्न सक्छौँ होइन। रोजीरोटी होइन, उनीहरूले घर बनाएको छन् यार, के रोजीरोटीको कुरा गर्नु यार। अनि यो डिपो भएर पनि सबैजना मान्छेलाई सुविधा भएको छ नि, डाइरेक्ट अब बाहिरबाट गिटी बालुवा ल्याएर होइन घर डाइरेक्ट बनाउँदाखेरि त एकदम महँगो पर्छ। तर यस टिपरको कारणले गर्दाखेरि धेरै गिटी बालुवा भित्रेका छन्, सुविधा भएको छन् मान्छेहरूलाई। यस्ता ठुला ठुला रडका टुक्राहरू बोक्ने भनेको टिफर नै हुन्, सानो सानो मोबाइल गाडीले बोक्दैन त। हैट कस्तो ठाउँतिर बिल्डिङ बनाएको यार, स्पिड ब्रेकर यार। ल हेर्नुहोस् यहाँ पुरै एमालेमय भइरहेछ।
भोट केमा भन्दाखेरि त लास्टमा त रुखमा रे। ल हेर्नु माथि हेर्नुहोस्, आम्मो एमालेको आज प्रोग्राम रहेछ नि त। ल ल केटा हो, प्रचार प्रसारमा लाग्यो केटा हो। अब 28 गतेबाट त ब्यान गर्छ होला सरकारले, प्रचार प्रसार गर्न पनि गर्नै पाउँदैन नि होइन। आहा, जो बाटो एमालेमय भएछ। त्यो छाता साता पनि टाँसेको छ यार है। यस्तो पोलिसी पनि जोस राम्रै लाग्छ हौ, बाटोतिर यस्तो सबैले देखिने है, देखिने गरेर। यो काङ्ग्रेस अनि त्यहाँपछि एमाले है, राप्रपा भन्नेहरू चाहिँ एकदम पुरानो पार्टीहरू हो क्या होइन। त्यही भएर अब जोस जनताले भोट हाल्ने क्रममा चाहिँ जोस पुरानो पार्टीभन्दा पनि राम्रो पार्टीलाई भोट हाल्नुपर्छ जस्तो लाग्छ। मैले यो चुनावी माहौल भएको कारणले गर्दाखेरि मैले भोटको कुरा ल्याएकै गाइजहरू, अन्यथा नलिनु होला होइन। अब हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनुपर्छ, किनभने यस्तो छ है बाटो, यस्तो छ, यो बाटोलाई चाहिँ अलि राम्रो बनाउने, विकास गर्ने नेतालाई चाहिँ हामीले छान्नुपर्छ जस्तो लाग्छ है। अनि त्यही भएर चाहिँ एकदम विचार पुर्याएर भोट हाल्नु होला मेरा सम्पूर्ण देशवासीहरू हेरेर पुरा ज्ञानेन्द्र राजा बेला नि फेरि जस्तो। ओके, अब यी एमालेको चाहिँ झन्डा सन्डा बोकेर होइन कार्यकर्ताहरू एकदम प्रचार प्रसारमा लागिरहेका छन्। हामी देख्न सक्छौँ यतापट्टि साइडमा है। ल हेलो हेलो हेलो, ओके ल ठिक छ। धुलो बढिन्छ। यस्तो छ बाटो होइन, यो बाटोलाई सुधार गर्ने खालको नेता चाहियो क्या हामीलाई। यो बाटोलाई होइन एकदम ल यस्तो छ बाटो है। अहिले नै यस्तो छ, भोलि पर्सि असारको भेलमा के होला क्या कन्डिसन। ए हेर्नुहोस् त, अब हिजो एकछिन पानी परेको, ल हेर्नुहोस् यस्तो छ बाटो। ल यो बाटोलाई चाहिँ एकदम राम्रो बनाउने तरिकाको होइन, विकासको कामहरू ल्याउने खालको नेतालाई चुन्नु पर्यो मेरा प्यारा देशवासीहरू भने जस्तो भइहाल्यो नि यार। अगाडिपट्टि नै काङ्ग्रेसको, ए काङ्ग्रेस एमालेको गाइजहरू रहेछ है। ल फाइनल्ली कच्ची रोड आइपुग्यो। अब पिच छैन रहेछ, पिचको त यसो नाम निशान कहिले काहीँ देख्ने मात्रै हो क्या। ल हेर्नुहोस्, अब प्रचार प्रसार त गर्न पाइयो, तर मजा केमा छ भने विकास गर्ने खालको नेताको जरुरी छ, खाँचो छ है। ओहो ल हेर्नुहोस् घ्याम्पे डाँडाको भ्युज हेर्नुहोस् उता है, घ्याम्पे डाँडा। अह ल प्रचार प्रसारमा लाग्नुभएका कार्यकर्ताहरूलाई ल हेर्नुहोस्, हामी देख्न सक्छौँ अन the